नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँहरू हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला गफगाफ गर्ने गर्छौँ र यसै क्रममा मैले आज नेपाली गीत सङ्गीत क्षेत्रका एकजना विशिष्ट व्यक्तित्वलाई निम्ताएको छु। उहाँको विषयमा भन्नुपर्दा झन्डै 2 दशकभन्दा बेसी उहाँले गीत सङ्गीतमा आफ्नो योगदान दिइसक्नु भएको छ। उहाँ गीत आफै गाउनु मात्रै हुन्न, उहाँ गीत लेख्नु पनि हुन्छ र सँगसँगै गीतमा सङ्गीत भर्ने काम पनि गर्नुहुन्छ। र पछिल्लो चरणमा उहाँले थुप्रै गीतहरू नेपाली चलचित्रहरूमा पनि दिइसक्नु भएको छ। त्यसै गरी थुप्रै तामाङ चलचित्र र सेलोमा भन्ने हो भने उहाँको विशेष दक्षता रहेको छ र हामीले चिन्दा पनि उहाँलाई सेलो गायक भनेर नै चिन्छौँ। सो ढिलो नगरिकन म कार्यक्रम चिया गफमा स्वागत गर्न चाहन्छु गायक, सङ्गीतकार तथा गीतकार विश्व दोङजीलाई। विश्वजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम एकदम ठिक छु।
एकदमै धन्यवाद। लामो समयको प्रतीक्षापछि तपाईँलाई मेरो कार्यक्रम चिया गफमा मैले निम्तो गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी चिया पिउँदै कुरा गरौँ है त।
हुन्छ, ओके, हस्।
कतिको चिया मनपर्छ हजुरलाई?
चिया एकदम खान्छु म बिहान चाहिँ, हजुर।
हो, ओके। अब चिया गफमा आउँदाखेरि चियाको मिठो चुस्की सँगसँगै विश्वजीको गीत सङ्गीत पनि डेफिनेटली हामी सुन्ने नै छौँ होइन?
एकदमै,
अब थुप्रै तामाङ चलचित्रहरूमा त तपाईँले गीत सङ्गीत भरिसक्नु भएको छ होइन? तपाईँको अब मायाभन्दा ठुलो जात होइन, त्यो त एउटा सिग्नेचर नै भइसकेको छ होइन?
हजुर हजुर।
र एउटा कुरा तपाईँलाई के छ, एउटा भनौँ न गुनासो भनौँ या त्यसलाई अब के भन्ने, अब काइन्ड अफ गुनासो भनौँ न, विश्व दोङका थुप्रै गीतहरू चले, सङ्गीत भरेका सङ्गीतहरू पनि धेरै चलेका छन् होइन?
हजुर हजुर।
तर जति तपाईँका गीत सङ्गीत चले तर मान्छे प्रत्यक्ष रूपमा विश्व दोङ चाहिँ त्यति धेरै चाहिँ चल्न सकेन, त्यति धेरै मान्छेले चाहिँ देखिएन मिडियामा भन्ने एउटा गुनासो गर्छन्। यो वास्तवमा के हो? यो वास्तविकता हामीलाई भनिदिनु पर्यो।
यो धेरैजनाले त्यस्तै कुराहरू गर्नुहुन्छ। म सकेसम्म मैले टाइम म्यानेज गर्न सकेसम्म चाहिँ म मिडियालाई एकदमै समय दिने गरेको छु। योभन्दा केही अगाडि चाहिँ मैले अलिकति म्यानेजमेन्ट गर्न नसकेको पनि हो। अलिकति यो स्टुडियो चलाउने होइन, अनि आफै एरेन्जमेन्ट गर्छु म, अनि त्यसले अलिकति व्यस्तता बढाइदिएको कारणले पनि होला होइन।
बढाइदिएको।
तर मिडिया मैले खोजेर हिँड्नुपर्ने जस्तो पनि थियो एक जमानामा होइन। अब त्यतिखेर मैले खोज्न पनि जानिनँ कि जस्तो पनि लाग्छ अहिले होइन। तर मैले जति समय अहिले दिन सक्छु म दिइरहेको हुन्छु अहिले चाहिँ, पछिल्लो कालमा चाहिँ, विगतमा चाहिँ त्यस्तै भयो।
हजुर, मलाई याद छ कि किन भन्दाखेरि जब मैले तपाईँको लास्ट टाइम इन्टरभ्यू गर्दा, ओह मायाभन्दा ठुलो जातको गाउने सिङ्गर उहाँ पो, गीत त धेरै सुनेको, किनभने जुनसुकै बिहा पार्टी होस् होइन, काहीँ त्यस्तो रमाइलो हुन्छ भने मायाभन्दा ठुलो जात हुन्छ भन्ने कुराको चाहिँ जहाँ पनि गुन्जिरहेको हुन्छ कि, तर त्यो गाउने र लेख्ने मान्छे चाहिँ फलानु है, विश्वजी है भन्ने चाहिँ कतिजना थाहा नरहेछ कि।
हजुर हजुर।
अनि त्यो क्लिप्सहरू हेरेपछि, त्यो इन्टरभ्यू हेरेपछि चाहिँ धेरैजनाले थाहा भयो।
त्यो मात्रै रहेछ।
र आज पनि यो कार्यक्रमको सुरुवात सँगसँगै म तपाईँको यो मायाभन्दा ठुलो जात होइन, जो एकदमै सार्वधिक हिट गीत छ, यो गीतबाट नै म सुरुवात गर्न चाहन्छु।
हजुर, ओके, thank you यसको लागि। मैले गीत बनाउँदा चाहिँ गीतले समाज बोल्नुपर्छ, समाजमा भइरहेको परिघटनाहरूलाई नै समेटेर बनाउने कोसिस गरेको हुन्छु।
राइट,
त्यही क्रममा यो गीत बन्यो। हामीले जति पनि यो परिवर्तनको कुराहरू गऱ्यो भने समाज अझै बाँकी छ परिवर्तन हुन, व्यवहारिक रूपमा लागू हुन अझै बाँकी छ।
छ।
त्यसैले यो गीत अत्याधिक चले जस्तो लाग्छ मलाई है। म एक लाइन सुनाउँछु।
ओके।
जमाना कहाँबाट कहाँ पुग्यो यो कुरा नगर, मै गर्छु चोखो माया तिमीलाई चिन्तामा नगर। यस्तै छ हुन त यो समाज, हामीले सुधार्नु पर्नेछ। हाम्रो त मन एक भएदेखि बिस्तारै मिल्दै जानेछ। मायाभन्दा ठुलो जात होइन, मलाई त त्यस्तो लाग्दैन।
ठुलो मलाई त त्यस्तो लाग्दैन।
मायाले बाँधौँ तिमी र म, समाजले केही गर्न सक्दैन। Thank you.
वा, सो लभली। यो गीत गाएपछि कस्तो जोस आउँछ के होइन, जहाँ पनि अब जस्तो आफ्नै गीत सङ्गीतहरू प्रायः तपाईँलाई इन्भाइट गरेको कति भनौँ न बिहा व्रतबन्धको पार्टीहरूमा जाँदाखेरि, रिसेप्सनहरूमा जाँदाखेरि चाहिँ आफ्नो गीत बजिरहँदा चाहिँ कस्तो फिल आउँदो रहेछ?
हजुर, त्यो एउटा कलाकारको लागि त्योभन्दा खुसी अरू केही पनि हुँदैन। मलाई मात्रै होइन, सबै कलाकारलाई त्यो एकदम खुसी लाग्छ होला, किनभने आफ्नो सिर्जना कहीँ कतै बजोस्, बजिरहेको पाउँदाखेरि हामीले बजोस्, सबैले सुनोस् भनेरै सिर्जना गरेको हुन्छ होइन।
Right right.
त्यो चाहिँ कहीँ कतै सुन्न पाउँदा एकदमै भित्रैदेखि चाहिँ अर्कै खालको खुसी मिल्छ। हजुर
यो गीत अब जस्तो खुसी त मिल्छ होइन, यो गीत लेखिरहँदाखेरि अहिले पछिल्लो चरणमा हेर्ने हो भने लगभग जबदेखि यो गीत निस्क्यो यसको त तपाईँको भिडियो पनि निस्केको थिएन है, र अडियोमा मात्रै, किनभने प्रायः अहिले चाहिँ गीत सँगसँगै भिडियो पनि हेर्न खोज्छन् नि त।
हजुर, त्यो टाइममा हजुर।
तर मायाभन्दा ठुलो जात होइन चाहिँ यस्तो खालको एउटा हिस्ट्री मेक गरे यसले, एउटा यस्तो हिस्ट्री कायम गरे कि तपाईँको अडियो मात्रै रिलिज हुँदाखेरि पनि यो मिलियन्स मिलियन्स भ्युज गयो कि, मतलब त्यसको लिसनर्सहरू लिरिकल मात्रै पनि त्यति धेरै गयो।
यसले एउटा अर्को रेकर्ड ब्रेक चाहिँ के पनि राख्यो भने हामीले अब युट्युबको जुन प्लेटफर्ममा आएकोदेखि चाहिँ नेपाली गीतको चाहिँ युट्युब प्लेटफर्ममा अडियो नै चाहिँ करोड क्लबमा छिरेको चाहिँ यही गीत बन्यो, यो पहिलो भयो।
यो पहिलो हो। Right right.
Video त धेरै छ, तर अडियो नै करोड क्लब छिरेपछि न जो अझ झन् सर्वाधिक भएको जस्तो मलाई लाग्छ होइन। अनि यसको अडियो पहिला रिलिज भयो, अनि भिडियो अलिक पछाडि आएको हुनाले पनि भिडियो पनि झन् अडियोकै कारणले पनि भिडियो पनि चल्यो होइन।
पछि आएको चल्यो। Right right.
अनि समसामयिक गीत पनि बन्यो होइन। अहिले पनि
फेरि यो गीत कहिले नरोकिने भयो कि, किन भन्दाखेरि जस्तो त्यो जुन बेलामा गीत लेख्यो त्योभन्दा धेरै समय अगाडि पनि तपाईँको इन्टरकास्ट म्यारेजहरू थियो, धेरै समस्याहरू भोग्नुपर्ने झेल्नुपर्ने होइन।
झेल्दै आउनु भएको थियो। हजुर हजुर।
झन् अहिले त ओपनली तपाईँको यो जातभातको कुरा हेरिँदैन नि त, माया छ मन मिल्छ भन्यो भने तपाईँले लाइक हुन्छ नि बिहाको लागि तपाईँहरू राजी हुनुहुन्छ। यो गीत बनाइरहँदाखेरि तपाईँ आफै चाहिँ इन्टरकास्ट म्यारेजमा कतिको सपोर्टिभ हुनुहुन्छ क्या? जस्तो गीत मात्रै एउटा सर्जकको रूपमा त लेख्नुभयो, तर तपाईँ आफै पनि भोलि गएर म इन्टरकास्ट म्यारेज गर्छु भन्यो भने तपाईँ पछि हट्नुहुन्छ कि पछि हट्नुहुन्न?
त्यस्तो मान्छेमा मान्छेको जात हुँदैन खासमा, मलाई चाहिँ लागेको होइन।
जात त हुन्छ तर दुईवटा, महिला र पुरुष।
महिला र पुरुष मात्रै हुन्छ। अब यो जात त्यो जात भनेर त कसैले बनाइदिएको न हो होइन।
हो हो, राइट।
हामी त पहिलो कुरा त मानव हो, मान्छे हो होइन। त्यही भएर मान्छेले मान्छेलाई जस्तो व्यवहार गरोस् भन्ने हिसाबले नै यो सिर्जना भएको हो। हाम्रो समाजमा विकसित समाजहरूको हेऱ्यौँ भने हाम्रो समाज विकासोन्मुख त छ, तर साँच्चीकै विकास नभएको चाहिँ यो जातपातको कारणले पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने समाजमा अहिले पनि विविध घटनाहरू जातकै कारणले घटिरहेको छ होइन।
कति मान्छेहरूले त ज्यानै गुमाइरहनु भएको छ नि जातकै कारणले गर्दाखेरि।
एकदमै यो गीत तपाईँले कुनै घटनाबाट बनेको भने मैले जुन पश्चिममा एउटा घटना घट्यो जातकै कारणले होइन, त्यो ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा हाम्रो राष्ट्रको लागि त बेजोतको कुरा हो नि, जातको कारणले यस्तोसम्म होइन सामाजिक पीडा भोग्नु पर्यो।
राइट राइट। एउटा हो
अनि त्यो पनि एउटा मैले त्यसलाई सार बनाएँ।
मतलब त्यो जुन नवराजको घटना घट्यो नि त्यो पछि बनेको गीत हो यो है।
त्यसपछि त्यो पछि बनेको हो यो गीत, त्यो पछि बनेको हो। अनि त्यो पनि भयो। अनि यो हामीले विशेष गरी जनयुद्धकालमा यो जातपातको कुरालाई लिएर धेरै क्रान्तिको आवाजहरू उठ्यो। जब शान्ति सम्झौता पश्चात जुन नेतृत्व गर्नेहरूले पनि त्यो व्यवस्थामा त्यो व्यवहारमा परिणत गर्न धेरै गाह्रो कठिनाइ भयो अनि धेरैको डिभोर्स भयो होइन।
गाह्रो भयो।
त्यो दुई तिनवटा घटनाले मलाई त्यो धेरै मन छोयो होइन।
ओके।
मान्छे मुखले मात्रै बोलेर हुँदैन रहेछ, व्यवहारले उतार्न सक्नुपर्छ।
व्यवहारमा।
समाजमा अहिले पनि त्यही केही विकृतिहरू छ, पहिलाको भन्दा त धेरै न्यूनीकरण भएको छ, तर अझै हामीलाई त्यो पूर्ण रूपमा न्यूनीकरण चाहिँ भएको छैन। त्यसैले नै यस्तो गीतहरू बन्यो जस्तो लाग्छ है।
यो त अब कालजयी नै बन्नेवाला छ यो गीत, किनभने यो जबसम्म नेपालमा जातभात र छुवाछुतको प्रथा हट्दैन, अन्त्य हुँदैन, तबसम्म यो गीतले चाहिँ एउटा प्राथमिकता चाहिँ पाइ नै रहन्छ।
किनभने अन्त्य हुँदैन। अनि मेरो पनि के हो भने यो छुवाछुत अन्त्य पनि होस् र यस्तो गीत फेरि बनाउनु पनि नपरोस् होइन, म चाहिँ यही भन्छु।
नपरोस्। यसले नै एउटा जे सन्देश दिएर त्यो सन्देशमा चाहिँ इम्प्लिमेन्ट होस् के होइन, किनभने जबसम्म व्यवहारमा लागु हुँदैन तबसम्म त यस्ता गीत त बनि नै रहन्छ नि त, आवाज त उठि नै रहन्छ नि त होइन।
अवश्य।
सो तपाईँ आफूलाई चाहिँ अघि मान्छेको त जात हुँदैन भन्नुभयो, मायाको चाहिँ जात हुन्छ कि हुँदैन त?
त्यो म त्यसो मायाको व्याख्या त गर्ने सम्मको त म छैन होइन।
अनि तपाईँले बुझेको भाषामा एउटा एज अ तपाईँ भनौँ न लिरिसिस्ट, तपाईँ आफै रचनाकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, एउटा मेकर हो नि त, क्रिएटिभिटी त हुन्छ नि त होइन। त्यो भएको हिसाबले तपाईँले एउटा मायालाई व्याख्या गर्दाखेरि चाहिँ how do you define love?
अब मैले भनिहालेँ म त्यस्तो व्याख्याता त होइन। अब त्यो मायाको कुरामा त्यस्तो डिपली रिसर्च पनि गरेको छैन होइन। तर
अनि तपाईँ आफू चाहिँ मायामा पर्नु भएको छ कि छैन?
माया चाहिँ मैले भन्दा चाहिँ माया चाहिँ एउटा सृष्टि हो होइन, सृष्टिको एउटा आवरण हो होइन। त्यो माया बिना संसार चल्दैन होइन। तपाईँले आज यहाँ बोलाउनु भयो होइन, म प्रति के माया दाया होइन, उहाँको राम्रो छ, उहाँले गरिरहनु भएको छ स्ट्रगल भनेर तपाईँले जुन त्यही हिसाबले तपाईँले सम्झिनु भयो, त्यही मायाले नै सबैलाई आकर्षित पार्ने हो होइन, सकारात्मक चिजहरूको विकास हुने हो होइन।
तर मैले गरेको मायाको कुरा चाहिँ एउटा प्रेमी र प्रेमिका बिचको, तपाईँ र मेरो एउटा साथीत्वको भावना छ, बुवा र आमा बिचको माया, दाजुभाइ दिदीबहिनी बिचको माया छ, बट I'm talking about हुन्छ नि जुन एउटा पुरुष र महिलामा हुने मायालाई चाहिँ how do you define भन्न खोजेको मात्रै हो।
त्यो जिन्दगीको एकदम आवश्यकता हो, किनभने मैले भनिहालेँ एक लाइनमा, माया बिना संसार चल्दैन, सृष्टि नै हुँदैन होइन।
चल्दैन, हुँदैन।
त्यो हुन त व्याख्या कसरी गर्छ थाहा छैन होइन। अब अचेल त देखाउनको लागि गर्ने माया पनि छ होइन। अब साँच्चीकै चाहिँ माया गर्ने मान्छे अलिक कमै भेटिन्छ यो समाजमा होइन।
किन यस्तो भएको होला अहिले आएर चाहिँ होइन, झन् जम्मै कुराहरू हुँदाखेरि, सबै सुविधा सम्पन्न हुँदाखेरि चाहिँ आएर अहिलेको हेर्ने भने माया आज छ भोलि छैन, यस्तो विकृति किन फैलियो जस्तो लाग्छ यहाँलाई?
वास्तविक समाजमा जिउन खोज्ने मान्छेले चाहिँ साँचो माया गर्छ होइन। देखावटी समाजमा जिउन खोज्ने मान्छेले चाहिँ साँचो माया गर्दैन जस्तो लाग्छ मलाई। किनभने आफ्नो जे वास्तविकता छ त्यसलाई भन्न सक्ने नै चोखो माया जस्तो लाग्छ। कोहीले बनावटी हुन्छ नि होइन, दुनियाँ दिवाना परिकल्पना गरेर होइन मान्छेलाई प्रलोभनमा पार्ने दुनियाँ दिवाना हुन्छ नि, त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। अन्त मैले भनिहालेँ अब त्यो अलिअलि फरक त हुन्छ, मान्छे आमाले गर्ने माया होइन, अनि परिवारले गर्ने माया, आफन्तले गर्ने, प्रेमी प्रेमिकाको छुट्टै हुन्छ।
प्रेमी प्रेमिकाले गर्ने माया
तर मैले भने निस्वार्थ होइन, आफूमा जे छ त्यही कुरा प्रष्ट गर्ने, प्रष्ट भनेर गर्ने माया चाहिँ चोखो माया जस्तो लाग्छ।
कम।
तर त्यो चाहिँ हाम्रो समाजमा एकदमै कम भेट्छौँ, किनभने हाम्रो समाज चाहिँ देखासेखी मान्छेले केही लायो भने म पनि त्यही लाउनु पर्ने, मान्छेले यस्तो गरेर म पनि गर्ने भन्ने टाइपको हुन्छ नि। जब हामी के छौँ भनेर आफूले आफूलाई चाहिँ चिन्न खोजेन भने चाहिँ आफू पनि नकारात्मक हुँदै जाने र समाजलाई पनि नकारात्मक प्रभाव हुँदै जाने देखिँदो रहेछ। यो मायाको कुराले पनि होला होइन।
अनि आजभोलि धेरै छ नि त लभ ट्रेजेडी होइन, बिहा गरेको 6 महिना वर्ष दिनमा चाहिँ तपाईँको डिभोर्स हुने होइन, यस्ता घटनाहरूले पनि कतिपय मान्छेलाई चाहिँ तपाईँको अगाडि बढ्ला भन्दा झन् पछाडि तानिरहेछ नि त होइन।
मैले त्यसरी बुझेँ। एकदमै एकदमै
पर्सनल रिलेसन राम्रो नहुँदाखेरि तपाईँ एउटा राम्रो सङ्गीतकार हो र तपाईँको भोलि गएर लभ लाइफ राम्रो चलेन भने त्यसले पनि तपाईँको लाइफमा ह्याम्पर पार्छ होइन।
एकदमै पास, एकदमै पास।
सो अब यो कुराहरू भइरहँदाखेरि यो कुरालाई चाहिँ कसरी हामीले समाधान गर्न सक्छौँ जस्तो लाग्छ कि? मतलब आफूले मात्रै माया गर्छु भनेर पनि नहुँदो रहेछ, त्यो अनुसारको पार्टनरले नगरिदिँदाखेरि पनि मान्छेको धेरै प्रब्लमहरू भइरहेछ।
त्यो त देखावटी समाजमा, मैले भने देखावटी समाजमा जिउन खोज्नेहरूको चाहिँ टिक्दैन जस्तो लाग्छ।
भन्नाले देखावटी समाजमा भन्नाले चाहिँ
साँचो होइन, अब तपाईँलाई इम्प्रेस पार्नलाई मैले होइन विभिन्न कुराहरू गरेर तानाबाना बुनेर त तपाईँले एक दिन दुई दिन पो तपाईँले पत्याउनु होला त, तर वास्तविकता थाहा हुने बेलामा त तपाईँको चित्त दुखाइ हुन्छ नि त होइन, त्यो भएर छुटिन्छ।
त्यसपछि छुट्ने कुरा हुन्छ।
तर मैले भनेको अब बिहे भनेको त सम्झौता हो, आफू पनि सबै भरिपूर्ण भए छैन होला, तर उसँग पनि नखोज्ने नि त होइन, कम्प्रोमाइज होइन नराख्ने।
एक्सपेक्टेसन धेरै नराख्ने।
अनि त्यो भएर त्यही मैले भनेको अरूलाई प्रश्न गर्नुभन्दा एकचोटि आफैतिर प्रश्न तेर्स्यायो भने चाहिँ समाजमा यस्तो विकृतिहरू आउँदैन होला जस्तो लाग्छ।
र अहिले धेरै सम्बन्धहरू टुट्नुमा होइन, तपाईँको जो गाउँको एकदमै लोवर क्लास फ्यामिली भन्दा पनि जो अलिक मिडल क्लास फ्यामिलीहरू हुन्छ, जो अलिकति पढे लेखेका जान्ने बुझ्ने भइसकेका हुन्छ नि, उहाँहरूको चाहिँ बेसी यो ब्रेकअप र डिभोर्सको कुरा धेरै आउँछ।
त्यो चाहिँ हामीले धेरै आशावादी भएर होइन, ऊप्रति बढी निर्भर भएर पनि हो होइन।
किन?
जब ऊप्रति केही आशा राखेर होइन, महत्त्वाकांक्षा राखेर सम्बन्ध गाँसिन्छ भने त्यो कहिल्यै टिक्दैन जस्तो लाग्छ।
भनेपछि सम्बन्ध गाँच्दाखेरि you should be like हुन्छ नि एकदमै अनकन्डिसनल हुनु पऱ्यो कि कन्डिसन राख्नु भएन।
क्लियरली होइन, त्यो चाहिँ साँचो अर्थमा साँचो माया हुन्छ जस्तो लाग्छ मलाई। वास्तविकता
कन्डिसन राख्ने बित्तिकै जब त्यो कन्डिसन मिट हुँदैन होइन, त्यस पछाडि त्यहाँनिर झैझगडा हुन्छ नै।
एकदमै।
तपाईँले खोज्दैको माया चाहिँ कस्तो खालको माया हो त?
मैले मात्रै होइन, संसारमा सबैले खोज्ने त त्यस्तै हो होइन। वास्तविकता चाहिँ जुन हुन्छ त्यो सत्य लुकाएर लुकिँदैन होइन। सत्य त के छ, अब जसले जे छ त्यो बोल्छ भने त्यही साँचो अर्थ जस्तो लाग्छ मलाई होइन।
होइन, तपाईँले यदि आफ्नो जीवनसाथी चुन्नु पर्यो भने चाहिँ मेरो जीवनसाथी चाहिँ यस्तो होस् भन्ने हुन्छ नि, मेरो पार्टनर चाहिँ यस्तो होस् भन्ने हुन्छ नि, एउटा कल्पना त गरिएको हुन्छ नि।
त्यो होइन,
विश्वदोङले यदि आफ्नो पार्टनरको कल्पना गर्छ भने कस्तो खालको पार्टनर कल्पना गर्नुहुन्छ?
अब यो उमेरमा त्यो कुरा त नगरौँ होइन।
भए पनि एउटा एउटा भन्छ नि।
अब जसले पनि, मैले मात्रै होइन, मलाई बुझ्ने होस् भन्नुको के भने मेरो वास्तविकता के हो, मेरो क्रियाकलाप के हो, उसले बुझ्न सक्नु पर्यो भन्ने नै हुन्छ सबैको होइन। तपाईँलाई त्यस्तो लाग्छ, तपाईँले अब यहाँ अब टिभीमा सो चलाइरहनु भएको छ होइन, मेरो पनि यस्तो होस् बुझ्ने मान्छे, मेरो कामलाई बुझ्ने होइन, यो सबैले खोज्ने त्यही हो। त्यति भयो भने जिन्दगी चल्छ कि।
जिन्दगी चल्छ। तर जस पार्टनरमा मैले अहिलेसम्म धेरैजनालाई प्रश्न गर्दाखेरि चाहिँ do not keep high expectation भन्छ क्या, होइन?
त्यसले नै हो बिगार्ने,
अब मैले मेरो पार्टनरबाट एकदम हाई एक्सपेक्टेसन राखेर त्यो एक्सपेक्टेसन मिट भएन भने अनि त्यहाँनिर क्लास सुरु हुने भन्छ, क्रोध सुरु हुन्छ है।
अनि त्यहाँबाट क्रोध सुरु हुन्छ होइन।
अलराइट, अब यो भनौँ न माया प्रेमको सम्बन्धको कुरा सँगसँगै तपाईँको गीत सङ्गीतको यात्रा कस्तो भइरहेछ अहिले? जस्तो तपाईँले तामाङमा त धेरै चलचित्रहरूमा गाइसक्नु भएको छ, धेरै अवार्ड पनि थापिसक्नु भएको छ होइन?
हजुर,
नेपाली चलचित्र पनि मलाई जहाँसम्म याद छ पहिलो एउटा चलचित्र यो दियो मुनिको अँध्यारो कि समथिङ के थियो त्यो भयो, तर रिलिज हुन सकेन अनफर्चुनेटली।
रिलिज हुन
तर अब आउने मैले सुनेको चाहिँ कारसाङ र अर्को एउटा मुभी तपाईँले त्यसमा तपाईँको सङ्गीत भर्दै हुनुहुन्छ
अहिले गट्टवारे भन्छ।
घटवारे होइन? अब कस्तो खालको गीत सङ्गीत तपाईँले त्यसमा चाहिँ दिनुभएको छ?
मैले बेसी टिपिकल बेसमै काम गर्छु होइन। यो कारसाङमा पनि सेलो बेसको एउटा गीत छ, सेलो बेसको गीत छ।
सेलेबसकै गर्नुभएको छ? ओके,
यो पुसको 6 गते रिलिज हुँदैछ।
ओके,
एम शेर्पा निर्देशक, मेन पात्र चाहिँ दयाहाङ राई, दिया मास्के, जितु नेपाल लगायत सिर्जनाजी हुनुहुन्छ, धेरै हुनुहुन्छ, बुद्धि तामाङ होइन, मेरो प्यारो सम्धि, सबैले मिहिनेत गर्नुभएको छ होइन।
ओके, कारसाङमा
एउटा आशावादी चलचित्र चाहिँ हो कारसाङ।
भने पछाडि अब अहिले जुन तपाईँको पहिलो रिलिज नभइसके पछाडि कारसाङ नै तपाईँको पहिलो नेपाली चलचित्र हुन्छ जसमा तपाईँले सङ्गीत भर्नुभएको र रिलिज पनि भएको
अहिले रिलिज हुने क्रममा भएको चाहिँ कारसाङ हो, अनि अहिले बन्दै गरेको चाहिँ घट्टवारे भन्ने
घटवारे, त्यसमा पनि तपाईँको सेलो बिट नै छ?
होइन। यो चाहिँ अलिक काठे, यो चाहिँ विशेष गरी काठभेगको कथा छ।
ओके, घटवारेमा चाहिँ
त्यसमा चाहिँ घट्ट चाहिँ हराउँदै गएको एउटा कथा होइन। अब यसलाई केपी पाठक दाइले निर्माण गर्दै हुनुहुन्छ।
ओके,
यो चाहिँ एउटा टिपिकल अर्को चलचित्र। मलाई चाहिँ त्यो नेपाली मौलिक कथामा काम गर्न मन लागेर पनि मैले सहकार्य गरिरहेको छु अहिले।
ओके, भनेपछि एकदमै तपाईँ जस कारसाङ र घटवारेबाट चाहिँ एकदमै आशावादी हुनुहुन्छ,
अलिकति केही न केही रिजल्ट आउँछ कि भन्ने।
केही न केही रिजल्ट आउँछ भन्ने छ।
हजुर।
अब यसै खुसियालीमा अब तपाईँको दुई दुईवटा चलचित्रहरू आउँदैछन् होइन, ब्याक टु ब्याक आउँदैछन्। अब अर्को एउटा गीत हाम्रो दर्शकहरूको लागि सुनाउन चाहनुहुन्छ भने कुन गीत सुनाउन चाहनुहुन्छ?
ठिक छ। यो पछिल्लो कालमा एउटा मैले पूर्वेली लयमा आधारित एउटा गीत बनाएको थिएँ, त्यो पनि अलिअलि अलिअलि होइन धेरै नै चल्यो होइन। त्यो एक लाइन सुनाउँछु हजुरलाई।
ओके,
अहिले स्टेजहरूमा प्रायः त्यो स्टेज सोमा यो गीत चाहिँ वान्स मोर वान्स मोर आइरहेको स्थिति छ, त्यसैले म एक लाइन सुनाउँछु दर्शकहरूको लागि है।
यो गीत हाम्रो दर्शकहरूको लागि सुनाउन चाहनुहुन्छ। ओके।
गफैबाट सुरु हुने हो जिन्दगीको कथा, आफ्नो आफ्नो भइ नै हाल्छ जिन्दगीमा व्यथा, नचिनेको मान्छेलाई जस्तो नगर्नु रिमीले हो, व्यवस्थापन म गरौँला गरी खाने तिमीले हो।
ओ my God, गाली चाहिँ के खाने?
गरी खाने व्यवस्थापन चाहिँ म गरौँला गरी खाने तिमीले हो भनेको कि।
ए गरी खाने चाहिँ तिमी हो। त्यो चाहिँ तपाईँले केटीलाई भन्नुभयो
रिमी रिवा चाहिँ यो उसमा चाहिँ सोल्टा सोल्टिने हो होइन, राई भाषामा चाहिँ हजुर।
कुन भाषामा? राई भाषामा। ओ
रिवा भनेको चाहिँ सोल्टा, रिमी भनेको चाहिँ सोल्टिने होइन।
सोल्टिनी।
धरान सहर भन्ने टाइटल छ यसको।
ओके,
धरान सहर घुम्नलाई आउँदा भेटैमा भयो रिमी, ढाँटेको होइन साँच्चै भनेको सुन्दरी छेउ तिमी, अलिअलि घरमी धरान बजार चिसो छ भेडेटार, धेरैमा पछि भेट भयो रिमी के छ नि हल्काबर भने।
तिमी Oh my God. यो चाहिँ कस्तो तपाईँलाई कोही राई साथीहरूसँग मिलेर नै यो गीत क्रिएट गर्नुभयो कि के गर्नुभयो?
म विशेष गरी आदिवासी कल्चरको चाहिँ एकदमै चासो राख्छु, रिसर्च गर्न खोज्छु होइन।
अह।
त्यसैले यो मैले चाहिँ गीत त अनेक बनाएको छु होइन।
उहुँ,
कौडा पनि बनाएको छु, देउडा बनाएको छु, यो काठे भाका पनि बनाएको छु, विशेष गरी सेलो त भइ नै हाल्यो, यानी माया बनाएको छु।
उहुँ, उहुँ, उहुँ।
मैले चाहिँ नेपाली मौलिक संस्कृति होइन, विभिन्न हाम्रो त विभिन्न संस्कृति छ, त्यो भित्रमा टच गरेर बनाउने कोसिस गर्छु।
अह, अह।
यसै क्रममा पूर्वेली यो भाकालाई पनि क्याच गरेर यो गीत निर्माण भएको हो।
पश्चिमी भाकालाई चाहिँ कतिको समेट्नु भएको छ तपाईँले आफ्नो गीत सङ्गीतमा?
देउडा गीत मैले पहिला त 8वटा गीतमा 8 त फरक खालको गीतहरू बनाएको थियो होइन।
भनेपछि तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न जनजातिहरूको गीतहरू बनाउन चाहिँ रुचि राख्नुहुन्छ।
म सालैजु बनाउँछु, कौरा बनाउँछु होइन, टप्प बनाउँछु। अनि जस्तो अलिकति हुन्छ नि, पश्चिम जाँदाखेरि मेरो सेलो नसुन्न सक्छ होइन, त्यहाँ त देउडा सुदूरपश्चिममा विशेष गरी त देउडा चल्छ होइन।
हो, राइट राइट। अह।
मैले त्यो देउडा पनि त्यसरी बनाएको हो। अनि म यो भेगी हिसाबले जहाँ जहाँ पुग्छु, घुम्छु, त्यहाँको वातावरणहरू हेर्छु, अनि त्यही चिजहरूलाई नै गीत सङ्गीतमा उतार्ने कोसिस गर्छु।
सो मोस्टली चाहिँ तपाईँ गीतहरू कस्तो मतलब क्रिएसन हुँदाखेरि चाहिँ म अब गीतै लेख्छु भन्ने त बस्नुहुन्न होला पक्कै पनि होइन? कस्तो कस्तो अवस्थामा चाहिँ त्यो कुराहरू हिट गर्छ कि ओहो यो कुरा चाहिँ मैले मेरो गीतमा चाहिँ समावेश गर्नुपर्छ भनेर
यात्राको क्रममा चाहिँ धेरै बन्छ होइन। अब हुन त कतिपयले अहिले रुमभित्र पनि राम्रो राम्रो सिर्जना हुन्छ हुन त, तर प्रत्यक्ष देखेर बनाएको गीतहरूको छुट्टै मजा हुन्छ, छुट्टै अर्थ हुन्छ होइन।
है, ट्राभल गर्दाखेरि? अह। उहुँ,
त्यसैले म जति नेपालमा घुमेको छु, विदेश घुमेको छु, त्यो परिवेशहरू हेरेर चाहिँ मैले गीतहरू बनाउने गरेको छु।
उहुँ,
र अहिले त पछिल्लो कालमा त क्लाइन्टले जस्तो भन्छ होइन, मलाई यस्तो फ्रेमको गीत चाहियो भनेपछि म त्यही फ्रेममा बसेर बनाइदिने कोसिस पनि गर्छु।
उहुँ, उहुँ। कति कति टाइम लिनुहुन्छ कुनै एउटा गीत रचना गर्न या त्यसलाई सङ्गीत भर्न?
अनि यति टाइम भन्ने छैन, म त एकदमै टाइम लाग्छ कहिले त होइन।
हो?
अब दिमागले फुर्नु पर्यो होइन। यो अहिले त फेरि कपिराइटको कुराहरू छ होइन, अरूसँग नमिल्ने पनि बनाउनु पर्यो होइन।
अह।
नयाँ सिर्जना गर्न त धेरै गाह्रो छ।
उहुँ।
कहिलेकाहीँ चाहिँ छिट्टै पनि हुन्छ होइन सिर्जना, तर यति टाइम भन्ने चाहिँ हुँदैन।
अह।
कम्पोज चाहिँ बरु मलाई त्यस्तो टाइम नलाग्न सक्छ, तर लिरिक्समा चाहिँ मलाई एकदम टाइम लाग्छ।
ओके, लिरिक्स लेख्न चाहिँ टाइम लाग्छ त्यो, किनभने अब धेरै कुराहरू चाहिँ रच्नुपर्ने हुन्छ नि त त्यसमा
हजुर हजुर। कहिलेकाहीँ चाहिँ फेरि एकैछिनमा पनि बन्छ। एउटा परिकल्पना गऱ्यो होइन, यस्तो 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 गरौँ भनेपछि एक घन्टामा पनि बनेको गीतहरू पनि छ होइन, त्यो लिरिक्सको तयार भएको चाहिँ।
है?
अनि कहिले चाहिँ तपाईँको त्यो हप्तौँसम्म महिनौसम्म पनि के गर्ने, कता के लेख्ने भन्ने पनि हुन्छ क्या।
महिनौ दिन हुँदा नि फुर्दै फुर्दैन। अह।
अनि
पहिलो जस्तो अब तपाईँ त सबै गर्नुहुन्छ कि कम्पोज गर्नेदेखि लिएर गाउने, रचना गर्ने, यो सबै कुराहरू गर्दाखेरि चाहिँ एउटा गर्दा अर्कोलाई ह्याम्पर पर्ने त्यस्तो हुन्छ कि अझ बढी सपोर्टिभ चाहिँ हुँदो रहेछ?
एकदमै त्यो त सपोर्टिभै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने मैले कतैबाट लिरिक्स लिँदा पनि त्यो लिरिक्सको भाव बुझेर मैले कम्पोज गर्नुपर्छ।
अह।
कम्पोज गरेर मात्रै भएन, मैले जुन होइन अब सङ्गीत संयोजन भने एरेन्जरलाईसँग पनि मैले यो चाहिँ यसो यसो गर्ने है, यहाँ म्युजिकहरू यस्तो यस्तो गर्ने होइन, फ्रेमदेखि सबै तयार पार्नुपर्छ।
गाउने बेलामा? अह। उहुँ,
गाउँदाखेरि पनि अब मैले एउटा सङ्गीतकारले त अरू गायक गायिकालाई पनि त्यो सिकाउनु पऱ्यो होइन, नोट टु नोट यस्तो गर, यसरी गाउँ, भाव यो यसरी गाउँ भनेर गर्नुपर्छ।
उहुँ, उहुँ,
भनेपछि यो सबै गर्न खोज्दा चाहिँ झन् चाहिँ राम्रो क्रिएसन चाहिँ हुँदो रहेछ जस्तो लाग्छ मलाई।
निस्किन्छ। आफै सबै कुरा अलराउन्डर हुँदा चाहिँ झन् बढी पोजिटिभ चाहिँ आउँदो रहेछ।
हजुर हजुर हजुर। कतिपय मैले नजानेको कुरा चाहिँ म सिक्छु, किनभने अहिले यो साउन्ड इन्जिनियर सम्बन्धी कामहरू म पनि अझै सिक्दैछु होइन।
ए ओके।
मेरो त्यो साउन्ड इन्जिनियरिङको कामहरू होइन, मिक्स मास्टरिङ चाहिँ अरूले गर्छ।
अह।
मेरो एकदमै श्रद्धेय एकदमै अग्रजहरू हुनुहुन्छ।
तपाईँको आफ्नै स्टुडियो पनि छ है?
मैले अहिले दोङ स्टुडियो भनेर अहिले अडियो रेकर्डिङ स्टुडियो चलाइरहेको छु।
अह। अह। त्यही त मैले सुनेको थिएँ होइन, एक दिन त्यही हिँड्दै गर्दाखेरि पनि तपाईँले अह।
हजुर हजुर। अहिले पछिल्लो कालको अलि चलेको गानाहरू, हिट नम्बरहरू चाहिँ मेरो स्टुडियोमा।
उहुँ। आफ्नै स्टुडियोमा अरू तपाईँको गायक गायिकाहरू पनि आउनुहुन्छ रेकर्डको लागि कि आफ्नो मात्रै?
हजुर, एकदमै धेरैजना आउनुहुन्छ नेपालको, भनौँ न अहिले व्यस्त गायक गायिका धेरैजना आउनु भएको छ, धेरैले गर्नुभएको छ।
आउनु भएको छ है। अब विश्वजी भनौँ न, कुराकानीलाई हामी अगाडि बढाउने नै छौँ। अहिलेको लागि भने कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक सन्देशको है त। अलराइट दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Stay tuned, Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खर मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम चिया गफ हेर्दै हुनुहुन्छ र म सुषमा लामा छु तपाईँहरूको साथमा र हाम्रो साथमा आज हुनुहुन्छ अहिलेका निकै नै चर्चित गायक, सङ्गीतकार तथा रचनाकार हुनुहुन्छ विश्व दोङजी। विश्वजी, यहाँलाई फेरि पनि स्वागत छ ब्रेकपछि।
Thank you, thank you.
Alright, हामीले धेरै कुराकानी गऱ्यौँ है, जस्तो यो ब्रेकभन्दा अगाडि तपाईँको गीत सङ्गीतका कुरा गऱ्यौँ, कतिपय माया प्रेमका कुरा पनि गऱ्यौँ होइन।
हजुर
अब अलिकति कुरा गर्दाखेरि मलाई यो भर्खरै मात्र तामाङ सेलोकी क्विन नै भनेर हामी चिन्छौँ होइन, उहाँलाई चाहिँ एकदमै, किनभने दिग्गज कलाकार, हामी एकदमै उहाँलाई लेजेन्ड नै मान्छौँ, इन्दिरा गोलेज्यू।
हजुर हजुर हजुर।
अहिले उहाँ क्यान्सरबाट पीडित भएर धेरै तपाईँले सहयोगहरू पनि गरिरहनु भएको छ। खास इन्दिराजीलाई भएको के हो, कहिलेदेखि उहाँलाई चाहिँ यति धेरै गाह्रो बन्यो र तपाईँहरू सबैजना मिलेर एउटा तामाङ कलाकारहरू मिलेर चाहिँ एउटा उहाँको लागि सहयोग पनि आह्वान गरिरहनु भएको थियो, यो विषयमा अलिकति हाम्रो दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनुहुन्छ कि?
तपाईँलाई एकदमै thank you. यो नानाको, हामीले नाना भन्छौँ, दिदी, वरिष्ठ गायिका इन्दिरा गोले, उहाँ चाहिँ विगत 2 वर्षदेखि क्यान्सर जस्तो घातक रोगसँग लडिरहनु भएको छ। धेरै रिकभर पनि भएको थियो। अहिले 2 वर्षपछि फेरि उहाँलाई फेरि त्यो दोहोरियो होइन। अस्ति फेरि अपरेसन पनि भयो, अहिले बेड रेस्टमा हुनुहुन्छ।
हजुर।
उहाँको चाहिँ एकदमै स्वास्थ्य लाभको कामना गर्छु। एज अ म त माइती पनि भएकोले अपडेट छु सबै।
किनभने हजुर प्रायः छ नि इन्दिरा दिदीको चाहिँ हरेक कुरामा क्या, हस्पिटलको कुरादेखि लिएर घरसम्म उहाँको टेक केयर सबैमा तपाईँ इन्भल्भ हुनुहुन्छ, that's the reason.
हजुर हजुर।
अब धेरै उहाँका शुभचिन्तक हुनुहुन्छ। इन्दिरा गोले भन्ने बित्तिकै नचिन्ने सायद कमै होलान् होइन, सेलोको क्विन भनेर हामी चिन्छौँ। अब पछिल्लो समयमा उहाँको चाहिँ त्यो मैले पनि फेसबुकहरूमा देख्दाखेरि चाहिँ एकदमै नमजा लाग्यो कि भेट्न जान्छु भन्दा भन्दै अब कार्यव्यस्तताले गर्दा सकिएन।
अब दुःखद कुरा होइन। अब नानाको एज अ म माइती पनि, अनि त्यो मात्रै नभएर एज अ कलाकारको हिसाबले पनि नाना चाहिँ तामाङ कलाकार सङ्घको संस्थापक उपाध्यक्ष पनि हो, पूर्व अध्यक्ष पनि हो, अहिले सल्लाहकार हुनुहुन्छ।
वरिष्ठ। हजुर।
उहाँले नै हामीलाई धेरै स्कुलिङ गर्नुभयो यो इन्डस्ट्रीमा होइन, धेरै गाइड गर्नुभयो, धेरै सिकाउनु भयो, हामीलाई यो गीत सङ्गीतमा हुर्काउनु नै भयो उहाँहरूले होइन।
हो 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 हो।
त्यही हिसाबले अहिले चाहिँ दुःखद घटना भयो होइन। यो रोग पनि एकदमै खर्चालु रोग होइन। बिचमा नानाले पर्सनल धेरै खर्च गर्नुभयो होइन। म त सुरुवातदेखि नै अपडेट छु होइन।
राइट।
मैले डक्टर कन्सल्ट गराएदेखि डक्टरसँग यसको उपायहरू होइन, उपचारको विधिहरू के के हुनसक्छ भनेर। अहिले चाहिँ हामी पछिल्लो चरणमा आइपुग्दा चाहिँ अब नानाको फेरि यो दोहोरिएपछि चाहिँ जब क्यान्सर हामी अलिकति कमजोरी भएपछि क्यान्सरले त अलि पेल्छ होइन।
झन् पेल्छ।
हिसाबले अहिले चाहिँ दिदीलाई हामी सकेसम्म ट्रिटमेन्टको लागि चाहिँ बाहिर लाने एउटा प्लानिङ बनाएको छौँ। खर्च त धेरै लाग्ने भएकोले
अहिलेसम्म के हो, मतलब कतिको बाहिर लान सक्ने, दिल्ली लान सक्ने त्यो खर्चहरू उठेको छ कि छैन उहाँलाई?
अहिलेसम्म दिदी आफ्नो पर्सनल त 30-32 लाख होइन सकाइसक्नुभयो। उहाँको जे जति छ सबै आफैले उ गरेर सकाउनु भयो।
अहिलेसम्म उहाँले आफै पर्सनल्ली
एकदमै रिकभर पनि भएको थियो, बिचमा उहाँले रेकर्डिङहरू पनि गर्न सक्ने हुनुभएको थियो होइन। नर्मल लाइफमा फेरि आइसक्नु भएको थियो। फेरि त्यो बल्झिहाल्यो के के अब होइन, यो क्यान्सर त कतिखेर फेरि बल्झिन्छ थाहा नहुँदो रहेछ होइन।
बल्झिन्छ थाहा नै हुँदैन। राइट हो, एकदमै एकदमै।
अहिले चाहिँ अलिकति अस्ति अपरेसन पश्चात रेस्टमा हुनुहुन्छ र हामी अहिले चाहिँ प्लानिङ चाहिँ दिल्लीमा लाने कि भन्ने प्लानमा छौँ। र खर्च अलि अब दिदीको पर्सनल खर्चले नसक्ने भएकोले अहिले हामीले संस्थागत एउटा अभियान चलाएको छौँ। नेपाल तामाङ कलाकार सङ्घले नेतृत्व लिएको छ। म अहिले प्रमुख सल्लाहकार छु त्यो संस्थाको। संस्था नेपाल तामाङ कलाकार सङ्घ संयोजक रहने गरी मेन्दोलो फुले फाउन्डेसन र तामाङ ढजाङ सदस्य रहने गरी हामीले 3वटा संस्थाले अहिले अभियान छ।
भनेपछि यो आर्थिक कलेक्सनमा चाहिँ तपाईँहरू इन्भल्भ हुनुहुन्छ।
आर्थिक कलेक्सन यो एक महिनामा जति हामी कलेक्सन गर्छौँ त्यस पश्चात हामी दिदीको ट्रिटमेन्टलाई लाग्छौँ। अहिले खर्चकै समस्या छ होइन।
जस्तो अब तपाईँहरूले भन्नुपर्दाखेरि होइन, जस्तो कलाकारहरूले केही कमाउनु पैसा त त्यति धेरै कमाउँदैन होइन, तर जति पिआर कमाएको हुन्छ, जति दर्शक श्रोताको माया पाएको हुन्छ, तर पढ्दाखेरि चाहिँ यति उहाँलाई मन पराउने उहाँका आवाजका भनौँ न जति पनि फ्यानहरू हुनुहुन्छ, उहाँलाई माया गर्ने उहाँका शुभचिन्तकहरूले मात्रै दुई चार पैसा दुई चार पैसा मात्रै कलेक्सन गर्ने हो भने पनि त्यति गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन कि।
हो, नानाको सवालमा तपाईँले भनिहाल्नुभयो, कलाकारले कमाउने जिन्दगीभरि आफन्त इष्टमित्र शुभचिन्तक नै हो होइन। उसले सक्दै सक्दैन, किनभने नेपालको सन्दर्भमा झन् होइन हाम्रो सानो मार्केट छ, त्यसै त त्यसमाथि नानाको हामीले जुन अहिले अभियान सुरु मात्रै गऱ्यौँ होइन, पैसा धेरै नै अहिले आइरहेको छ होइन।
पैसा त धेरै कमाउन सक्दै सक्दैन। हो हो हो। मैले देखेँ लाखौँ लाख ल्याएर चाहिँ धेरैजनाले आएर सहयोग गर्नुभएको देखेँ मैले।
अहिले अब कतिपय विशेष गरी विदेशमा रहनुहुने संस्थागत नेतृत्व गर्नुहुने विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक चाहिँ सपोर्ट गरिरहनु भएको छ आर्थिक रूपमा। अहिले पर्सनल रूपमा एकाउन्ट होइन, हामीले जुन अभियानको पनि बनाएको छौँ, नानाको पर्सनल एकाउन्ट पनि दिएको छु। जे जति छ अहिले राम्रै कलेक्सन भइरहेछ। सम्भवतः हामी यो अब यो केही दिनपछि हामी यो च्याप्टर क्लोज गर्छौँ, किनभने हामी धेरै उठाउने होइन, नानालाई जति चाहिन्छ त्यति चाहिँ हामी
तर एउटा कुरा चाहिँ म के एउटा एज अ भनौँ न, यो हामी पनि यो परिस्थितिबाट, क्यान्सर पेसेन्टको परिस्थितिबाट गुज्रिसकेको कारणले गर्दाखेरि चाहिँ पैसाले कहिले नपुग्ने रहेछ है। क्यान्सर भनेको चाहिँ तपाईँको यस्तो रोग हो कि हुन त मनिषा कोइरालाज्यूले पनि त त्योबाट लडेर होइन टाइममा ट्रिटमेन्ट भयो, त्यसको रिकभरी राम्रो भएर now she is living a very happy life होइन। तर हामी चाहिँ के भन्छौँ भने अब यति पुगेपछि चाहिँ म जान्छु भन्दा पनि यदि केही सर्टेन रकम उठेको छ भने चाहिँ बेटर होइन, धेरै ढिलो गर्नुभन्दा इन्दिरा दिदीलाई चाहिँ हजुरले टाइममा लानुभयो र त्यो सहयोगको आह्वान चाहिँ गरि नै रहने होइन।
त्यही अहिले भइरहेको चाहिँ त्यही हो, किनभने
फेरि ठ्याक्कै सक्ने बित्तिकै चाहिँ फेरि चाहियो भन्दाखेरि त सबैले जुटाउन नसक्ला।
अहिले हामी एक महिना अभियानमा जति उठ्छौँ त्यसलाई उ गर्छौँ, र दिदीको ट्रिटमेन्टको लागि चाहिँ हामी त्यो पूर्व तयारी गरिरहेको छौँ, किनभने डक्टर यहाँको नेपालको डक्टर र दिल्लीको डक्टरसँग पनि त्यो कन्सल्ट गरिरहेछौँ हामी होइन।
हजुर हजुर हजुर, कन्सल्ट फेरि त्यता नि डेट लिनुपर्ने होला फेरि।
त्यो त पनि डेट लिनु पऱ्यो, त्यहाँ व्यवस्थापन अब जान्ने बित्तिकै त हुँदैन होइन, त्यहाँ पनि सबै चिज हुनु पऱ्यो, बस्ने व्यवस्था पनि हुनु पऱ्यो होइन, ट्रिटमेन्टको लागि सबै यो रिजल्टहरू यहाँको रिपोर्टहरू पनि सबै फरवर्ड गरेको होइन, यस्तो यस्तो भइरहेछ।
हुँदैन।
हामी चाँडोभन्दा चाँडो यो प्रोसेसमा छौँ। यहाँ डक्टरले जे जे भनेको छ हामीले त्यही गरिरहेछौँ फलोअपमा। अहिले दिदी रेस्टमा हुनुहुन्छ, केही दिनपछि फेरि फलोअपमा यहाँ लगेपछि डक्टरले के भन्छ अर्को रिपोर्टहरू पनि के आउँदैछ।
म चाहिँ यति रिक्वेस्ट गर्छु कि भोलि पैसा पनि सङ्कलन होला तर टाइममा उपचार पाएन भने त्यसको अर्थ रहँदैन होइन।
अहिले डक्टरले त्यही भन्यो, अब छिटो गर्नुहोस् उपचार चाहिँ होइन।
छिटो गर्नुहोस् हो,
यो रोग भनेको जुनै पनि पाल्ने चिजै होइन नि त होइन, यसलाई अनि दिदीको चाहिँ अब के के प्रक्रियाहरू हुन्छ होइन।
हो पाल्ने चिजै होइन, राइट। त्यो मेडिकल प्रक्रियाहरू पुरा गर्नुभयो भने चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब यता उठाउने आर्थिक सङ्कलन होइन, फाइनेन्सियली त्यो सपोर्ट त हामी उठाउँछौँ नै, र तपाईँहरूले टाइममा उता ट्रिटमेन्ट गर्नु अहिले यत्रो चाहिँ टेक्नोलोजीको जमाना हुँदाखेरि चाहिँ त्यसले रोक्दैन के, तपाईँहरू जहाँ बसेर पनि त्यो कुराहरूलाई चाहिँ अपिल गर्दै गर्ने प्लस ट्रिटमेन्टलाई पनि जारी राख्नुभयो भने चाहिँ अब हामीले भनौँ न हाम्रो लेजेन्डलाई धेरै पीडा नहोस् कि, धेरै दुःख नहोस् होइन।
हजुर। त्यही कुराले अस्ति 2 दिन अगाडि डिस्चार्ज हुनुभयो, अनि घरमा रेस्टमा हुनुहुन्छ, अनि अहिले औषधिहरू लिइरहनु भएको छ। यो बढ्न नदिने अब रोकथामको कुराहरू उपायहरू गरिरहनु भएको छ।
हजुर हजुर,
अनि हामी लगत्तै हामी चाँडै नै
भयो भने के छ अब तपाईँकै नेतृत्वमा तपाईँ दिदीलाई लिएर जानुहुन्छ कि के गर्नुहुन्छ?
त्यही हुनसक्छ, किनभने दिल्लीमा जाँदा डक्टरसँग कन्सल्ट गर्ने मान्छे पनि चाहियो, सबै चाहियो।
चाहियो। उहाँको बच्चाहरू चाहिँ अहिले कता हुनुहुन्छ?
हेरौँ, भान्जी दुवैजना वैदेशिक रोजगारीमै हुनुहुन्छ बाहिर होइन, पोर्चुगल हुनुहुन्छ। बहिनी भान्जी पनि आउँदैछ अब यो ट्रिटमेन्टको लागि, किनभने भान्जीको साथमा सम्भवतः हामी दिल्ली जान्छौँ होला।
ओके। जस्तो हामी दर्शकहरूलाई यही आह्वान गर्न चाहन्छौँ कार्यक्रम चिया गफबाट पनि इन्दिरा गोले ज्यू जो चाहिँ एकदमै वरिष्ठ गायिका हुनुहुन्छ, लोक गायिका हुनुहुन्छ, तपाईँले धेरै नै रुचाउनु भएको गायिका पनि हुनुहुन्छ। उहाँको अहिले स्वास्थ्य स्थिति ठिक छैन, क्यान्सरबाट पीडित हुनुहुन्छ र सहयोगको पनि आह्वान गरिरहनु भएको छ। र अघि हामीले भन्यौँ कि कलाकारहरूले कमाउने र मिडिया पर्सनले कमाउने भनेको आफ्नो शुभचिन्तकहरू र माया गर्ने दर्शकहरू मात्रै हो। त्यसैले पैसाको कमी भए पनि तर शुभचिन्तक र हाम्रो श्रोता दर्शकहरूको माया यदि छ र थोरै पर्सेन्ट मात्र पनि हामीले सहयोग गर्न सक्यौँ भने उहाँको उपचारको लागि हाम्रो ठुलो योगदान हुनेछ। यदि चाहनुहुन्छ भने तपाईँहरूले विश्वजी लगायत तामाङ कलाकार सङ्घलाई पनि सम्पर्क राख्न सक्नुहुन्छ। म यही कार्यक्रम मार्फत पनि यहाँहरूलाई उहाँको सहयोगको लागि आह्वान गर्न चाहन्छु र छिटोभन्दा छिटो इन्दिरा गोले दिदी निको हुनुहोस् र फेरि पनि गीत सङ्गीतमा चाहिँ उहाँको कमब्याक होस्, हामी यही शुभकामना दिन चाहन्छौँ। र विश्वजी, अब जे होस् यो जुन अभियानमा तपाईँहरू लागिरहनु भएको छ र यो देख्दा चाहिँ मलाई कस्तो लाग्यो भने मान्छे भइसके पछाडि सिङ्गल मात्रै हुनुहुँदैन क्या, हुन त एउटा हामी सोसाइटीमै बस्नुपर्छ र सोसाइटीभित्र पनि कुनै न कुनै अर्गनाइजेसनभित्र चाहिँ हामी आबद्ध हुनुपर्दो रहेछ कि होइन त।
हजुर। अँ अँ अँ
यदि उहाँ सिङ्गल हुनुभएको भए, सोलो कतै एकदमै एक्लै बसिरहनु भएको भए सायद यो साथ सहयोग मिल्दैन थियो होला।
अँ
आज उहाँ एउटा अर्गनाइजेसनमा हुनुहुन्छ होइन, जसको कारणले गर्दा तपाईँहरू सबैजना एउटा परिवार भएर उहाँको छोरीहरू बाहिर हुँदा पनि तपाईँहरू आफ्नो भनेर चाहिँ उहाँहरूलाई लागि परिरहनु भएको छ नि होइन।
अँ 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 अँ।
सो तपाईँहरूको सङ्घ सङ्गठनको चाहिँ अवस्था के कस्तो छ, तामाङ कलाकारहरूको चाहिँ सङ्गठनमा युनिटी कस्तो छ, तपाईँहरूको बिचमा पनि फेरि अर्को सङ्गठन आउने रे भन्ने कुराहरू पनि सुनिरहेको थिएँ मैले, के कतिको सत्य हो यो?
यो हल्लै हल्लाको देश हो होइन। यो तथ्य चिज के हो नबुझिकन हल्ला फिजिने ठाउँ हो यो हाम्रो नेपाल चाहिँ होइन।
अब अहिलेसम्म नेपाल तामाङ कलाकार त हामी सुनिरहेको यो पुरानो संस्था।
नेपाल तामाङ कलाकार सङ्घ संस्था त जन्मिन सक्छ जति पनि, त्यो त अब छुट छ होइन।
अह
अब त्यो सरकारी निकायमा दर्ता गर्ने एउटा प्रोसेस त हो होइन।
अह अह
तर नेपाल तामाङ कलाकार सङ्घ किन स्थापना भयो, के गरिरहेछ भने त हामीले भनिरहनु पर्दैन होइन। यो समाजमा एज अ कलाकार तामाङ कलाकार सङ्घ चाहिँ गीत सङ्गीतमा मात्रै काम गर्ने नभएर सामाजिक काम पनि त्यतिकै इन्भल्भ भएकोले अहिले तामाङ कलाकार सङ्घको राम्रै छ होइन।
हजुर।
म त विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु होइन।
त्यही त, यो अर्को संस्था जन्मिने रे भन्ने कुरा के यो हल्ला मात्रै हो कि साँच्चीकैको हो त?
खै मलाई त्यो मेरो जानकारीमा छैन होइन, अब कस्तो हो के हो।
अह
अर्को संस्था भन्नाले म त धेरै संस्थामा छु, सङ्गीतकार सङ्घ नेपालमा छु होइन, के अरे प्रस्तोता समाजमा छु, रोयल्टी होइन कलेक्सनमा छु होइन।
अह साँच्चै रोयल्टीको कुरा गर्दै गर्दा तपाईँहरूको चाहिँ सेलो गीतहरू गीत सङ्गीतबाट चाहिँ रोयल्टी कतिको कलेक्सन राम्रो भइरहेछ तपाईँहरूको?
हजुर, अहिले डिजिटल प्लेटफर्म त राम्रो छ होइन, राम्रो छ।
राम्रो छ।
अब आफैले गर्नुभयो भने चाहिँ अहिले कम्पनीले दिनुभएकोहरू चाहिँ म जान्दिनँ होइन, म त आफैले सुरु गरेको छु होइन।
अह अह हजुर,
डिजिटल प्लेटफर्मको सबै रोयल्टी मेरो एकाउन्टमा आउँछ।
राइट्सहरू
त्यो सिर्जनाकर्ताहरूले कतिपय या दुईवटा चिज छ, हिट मात्रै हुन खोज्नेहरू चाहिँ पीडितै छ होइन, केही दिन हिट हुन्छ।
पीडित छ।
तर यसबाट यो त हाम्रो त सिर्जना त हाम्रो सम्पत्ति हो नि, यसबाट चाहिँ जे जति आउँछ 1 रुपियाँ 2 रुपियाँ जति आयो पनि मेरो एकाउन्टमा आओस् भन्ने हिसाबले आफैले सुरु गर्नुभएकोहरूको आज भ्युज नकमाउला तर होइन रोयल्टी त आफ्नोमै आउँछ नि त।
रोयल्टी
यो भ्युजले मात्रै केही हुने स्थिति छैन क्या नेपालमा। हुन त मैले भने देखाउनको लागि मात्रै यहाँ बुस्ट गरेर भ्युज देखाउने पर्याप्त कलाकारहरू छ, त्यो चाहिँ आफ्नै लागि घातक हो।
अह तर त्यो बुस्ट गर्ने त एउटा सर्टेन टाइम हो नि त, आफ्टर सम टाइम त अर्ग्यानिक भ्युज नै खोज्छ नि मान्छेले होइन र?
हो त्यो भ्युजबाट त त्यो बुस्ट गरेको भ्युजबाट त पैसा आउने पनि होइन होइन।
आउँदैन, उल्टो खर्च गरेर बुस्ट गरेको छ।
त्यही त देखाउनको लागि गरिएको भयो कि होइन। त्यो भएपछि चाहिँ त्यो चाहिँ कलाकार आफैले आफैले त्यो बन्चरो हाने जस्तो काम हो त्यो होइन। म चाहिँ सबैलाई सल्लाह चाहिँ बुस्ट भ्युज मात्रै देखाएर त केही पनि हुनेवाला छैन नि त होइन।
सो भनेपछि तपाईँ चाहिँ बुस्ट गर्नुहुन्न भन्ने पक्षमा हुनुहुन्छ।
तपाईँको राम्रो सिर्जना छ भने होइन राम्रो भ्युज जान्छ, राम्रै पैसा आउँछ होइन। म चाहिँ त्यही सल्लाह सुझाव दिन्छु सबैलाई।
के छ अब नेपाली गीत सङ्गीतमा बसेर होइन, अझ स्पेसली भन्नुपर्दाखेरि चाहिँ तामाङ गीत सङ्गीत गाएर मात्रै अहिले चाहिँ भनौँ न गायक गायिका या सङ्गीतकारहरू, रचनाकारहरू या इभन कलाकारहरू पनि बाँच्ने अवस्था छ कि छैन? मैले अहिले मूलधारको कुरा गरिनँ, तपाईँ विशेष गरी तामाङ चलचित्रहरूसँग चाहिँ आबद्ध हुनुभएको कारणले गर्दाखेरि के छ यो चलचित्रहरूको अवस्था अहिले?
अब धेरै कमाउने होइन, धन कमाउने हिसाबले आउनु भएकोहरूको चाहिँ त्यहाँ यहाँ ठाउँ हुँदैन होइन। यहाँ चाहिँ बिक्न चाहिँ छिटो सकिन्छ, टिक्न चाहिँ गाह्रो हुन्छ होइन। अहिले त मिडियाबाजी गरेर अब आजको भोलि नै सुपरस्टार हुन त सम्भव होला, तर आन्तरिक स्रोत चाहिँ बलियो नहुन सक्छ। तर म त अब विगत 25 वर्ष भयो होइन यो फिल्डमा निरन्तर छ।
हजुर।
तर निरन्तर त राम्रो क्रिएसन गर्यो, निरन्तरता दिन सक्यो भने सम्भावना छ।
मैले त त्यसरी जिइरहेको छु होइन।
सो विश्वजी, एउटा कुरा के, बिचमा कतिपय कलाकारहरू विदेशी हेर्नु है, अब तपाईँकै कति समकालीन मित्रहरू जो एकदमै राम्रो गीतहरू गाइरहनु भएको थियो ब्याक टु ब्याक होइन, अब म नाम लिँदिनँ, तपाईँले बुझिसक्नुभयो होइन, अब विभिन्न बाध्यता आयो कि, तर विश्व दोङलाई चाहिँ अब भनौँ न तपाईँले चाहने हो भने you went several times के होइन, तपाईँ धेरै चाहिँ कन्ट्रीहरू, राम्रो राम्रो कन्ट्रीहरू पटक पटक गइसक्नु भएको थियो, तर कहिले मनमा आएन अब चाहिँ this time I will stay here भन्ने होइन, यो टाइम चाहिँ म बस्छु है, यहीँ बसेर चाहिँ अब अलिकति आफ्नो पनि फाइनेन्सियली म स्ट्रङ बनाउँछु भन्ने त्यो खालको एउटा मानसिकता क्रिएट भयो कि भएन?
धेरै हजुर। मलाई त्यस्तो कहिल्यै भएन, किनभने जति पनि विकसित मुलुकहरूमा यो साङ्गीतिक उसको हिसाबले भ्रमण गरेँ, मलाई त्यस्तो कहिले फिल भएन। किनभने त्यहाँको के डेभलपको आधारहरू के रहेछ त्योहरू चाहिँ म खोज्छु होइन। आफ्नै देशको माया लाग्छ होइन। पैसाकै पछि लाग्यो भने त त्यो हुन सक्थ्यो होला, मैले त्यो कहिले पनि गरेन। किनभने मैले जति पनि देशहरू घुम्दाखेरि एउटा फिल चाहिँ के गरेँ भने संसारको जुनै ठाउँमा गए पनि सुनको भात खाने मान्छे कोही भेटेन होइन।
सबैले चामलकै भात खाने रहेछ
होइन, बरु त्यहाँ बिजी लाइफ भएर खानाको होइन, हामी दुई छाक खाइरहेछौँ भने त्यहाँ साथीहरू ब्रेकफास्ट खाने एक छाक होइन, त्यो टाइम टेबल नमिलेर पनि त्यस्तो बिजी क्या, एकदमै एकदमै खटेर अनि फेरि त्यो सन्तुष्टि भएको साथीहरू चाहिँ मैले भेटेन होइन।
एक साथ।
आत्मसन्तुष्टि मिलेकोहरू चाहिँ केही गरौँ नेपालमै जाउँ भन्ने हिसाबको चाहिँ, किनभने यहाँ त व्यवस्थापन कमजोर भएर होइन, हाम्रो राज्य कमजोर भएर अलिकति ऊ भएको हो। र धेरै विदेशमा हुने नेपाली दाजुभाइ चाहिँ आफ्नै स्वदेशमा फर्किन चाहन्छ, यहीँ के गर्न चाहन्छ, किनभने आफ्नो भूमिको यहाँको सिस्टम होइन, यहाँको सिस्टम तपाईँ अहिले सरकारी निकायमा एक दिन जानुभयो भने डिप्रेस भएर फर्किनुहुन्छ होइन, त्यही सिस्टम हो पहिलो कुरा होइन।
के कुराले रोकिरहेछ उहाँहरूलाई यहाँ आउनु, जस्तो तपाईँले भ्रमण गर्दाखेरि बुझ्दाखेरि? त्यो त हो एकदमै।
यहाँको मुखले मात्रै भनेर हुँदैन, व्यवहारमा लागु हुन, जनतालाई खुसी पार्न त एउटा ल्याउन सकेको छैन सरकारले होइन।
मेन भनेको सिस्टम अलिक स्ट्रङ हुनु पर्यो हाम्रो होइन।
त्यो हुनु पर्यो। त्यो भयो भने जति पनि विदेशमा बसेर उ गर्नु भएको छ सबै नेपाल फर्कन चाहन्छ हाम्रो सन्तानहरू, त्यो दिन चाहिँ छिट्टै आओस् भन्न चाहन्छु म चाहिँ।
जस्तो तपाईँले दुबई, कतार होइन, जुन गल्फ कन्ट्री सँगसँगै युरोपियन कन्ट्रीहरू पनि तपाईँ घुमिसक्नु भएको छ होइन, इभन क्यानाडा पनि गइसक्नु भयो है तपाईँ,
क्यानाडा होइन, युके चाहिँ हजुर हजुर हजुर
युके चाहिँ जानुभयो है। अब सबैतिर जाँदाखेरि त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पीडा चाहिँ जस्तो केही न केही त तपाईँलाई सेयर गर्छ होला नि विश्वजी होइन, अब मतलब के खालको कुराहरू चाहिँ उहाँले सेयर गर्नुहुन्छ है?
गर्नुहुन्छ, सबै नेपालै जाउँ भन्नुहुन्छ, अब यो यो भइदियोस् भन्नुहुन्छ उहाँहरू होइन। यहाँ काम गर्ने वातावरण भइदियोस् होइन, कामको सेक्युर भइदियोस् होइन। अब त्यहाँ त सिस्टम छ होइन। अब तपाईँको अब यो नर्वे फिनल्यान्डमा एउटा रचनाकारले भनौँ न, एउटा कविले एउटा किताब निकाल्दाखेरि सरकारले हजारवटा प्रति चाहिँ किनिदिन्छ।
किनिदिन्छ हेर्नु त,
त्यो किनिदिएको भनेको त प्रोत्साहित गरेको हो नि त, उसको खर्च उठाइदियो, बाँकी त अर्को प्लस पोइन्ट हुन्छ।
राइट, उठाइदिएको।
त्यो गर्दा मात्रै अर्को अब सिर्जना त्यतिकै त हुँदैन, खर्च लाग्छ।
हुँदैन नि।
त्यो व्यवस्था त हामी यहाँ त कहिले गर्ने हो होइन, कल्पनाभन्दा बाहिरको कुरा छ नि त। तर गरियो भने सकिँदो रहेछ नि त। अहिले पनि हाम्रो नेपालमा केही सम्भावनाहरू देखाएको छ नि नयाँ पुस्ताले होइन।
राइट।
आशावादी हुनुपर्छ, देशमा निराशा मात्रै बाँडेर हुँदैन, अरू आएर त बनाउँदैन, हामीले बनाउने हो। तर जनता आफै परिवर्तित हुनुपर्छ, हाम्रो सोच परिवर्तन हुनुपर्छ, मुखले मात्रै बोलेर भएन नि त। हामी नेतालाई मात्रै गाली गरेर म चाहिँ के हो, मैले के गरेँ त, मैले गल्ती गर्दैछु कि भनेर त्यही नेताको पछि लागेर मैले गल्ती गरेको छ भने त आत्मालोचना आफैबाट सुरु गर्नु पऱ्यो नि त।
Right right right.
म त भन्छु होइन, अब यो देश के भन्छ,
के छ तपाईँ भोलि गएर?
अस्ति चाहिँ मलाई एक ठाउँमा सोध्नु भएको थियो, अनि एउटा यो अन्तर्क्रियाको कार्यक्रममा मैले मेरो पालोमा चाहिँ नेता सुध्रिँदैन होइन, देखिसक्यो नि त, जनता सुध्रियो भने चाहिँ हुन्छ। जनता सुध्रिनु भनेको अब त्यो अबको चुनावमा मत कसलाई दिने भन्दा जनता आफैले, जनतै सुध्रियो भने चाहिँ
राइट, सही लिडर छान्न सक्यौँ हामीले, त्यति बुद्धि पुर्याउन सक्यौँ भने पनि नेपालको सिस्टम चेन्ज हुन चाहिँ गाह्रो छैन।
सकिन्छ। यो त स्वर्ग छ नि, तपाईँलाई अलिकति गर्मी लाग्यो थोरै होइन, 20 मिनट मासतिर हिँड्दाखेरि तपाईँलाई चिसो होइन त्यस्तो भेटिन्छ।
चिसो लाग्छ।
यो त सबै प्राकृतिक हिसाबले त एकदम सुन्दर छ होइन।
त्यही त विश्वजी, यो नेपाल चाहिँ मान्छेले अझ स्पेसली भन्यो भने विदेशीहरूले के Nepal is really beautiful country त्यतिकै भने होइन कि, हरेक कुरा प्राकृतिक स्रोत साधनदेखि लिएर यहाँको कल्चर डाइभर्सिटीदेखि लिएर सबै कुरा हेर्दाखेरि we are very rich.
तर के छैन भन्दा सिस्टम छैन के।
अब तपाईँको यहाँको कल्चर रिसर्च गरेर मान्छे पिएचडी गर्ने किन आउँछ त, होइन?
सी हो त, छैन।
उनीहरूकोमा त छैन, हाम्रोमा त छ नि। त यो सभ्यताहरू जोगाउनलाई एउटा सिस्टम राम्रो बसालिदियो भने, त्यो राम्रो लिडरसिप नेपालले जन्माउन सक्यो भने 5 वर्षमा उथलपुथल हुन्छ, मलाई त्यस्तो लाग्छ।
सो भनेपछि अब जनता सजग हुनु पर्यो, लिडरलाई सम्झाउनेतिर लाग्ने होइन,
किनभने यहाँ त भाषिक अब धेरै कुरा छ, यहाँ जातीय कुरा, भाषिक कुराहरू, जब त्यो एउटा भाषा एउटा जातलाई दबाउन खोजिन्छ त्यो कहिल्यै उँभो लाग्दैन।
उँभो लाग्दैन राइट।
तपाईँले युरोपको मात्रै हेर्नुहुन्छ भने युरोप त भाषाको कारणले डेभलप भएको छ नि त, होइन?
हो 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 हो,
तपाईँ जर्मन जानु भने जर्मनी बोल्नुपर्छ, फ्रान्स जानु भने फ्रेन्च बोल्नुपर्छ, पोर्चुगल पुग्नु भने पोर्चुगिज।
बोल्नै पर्यो, फ्रेन्च बोल्नै पर्यो, राइट।
हामीले कतिवटा भाषा सिक्ने सम्भावना छैन, होइन?
अनि छैन।
यहाँ चाहिँ एउटा तामाङले तामाङ भाषामै उसले पिएचडी गर्न पायो भने त्यो तामाङ त सधैँ पास हुन्छ नि त, होइन?
हो हो हो,
अनि यहाँ चाहिँ एउटा राईको छोराले राई भाषामै पढ्न पायो भने हामी त अर्को भाषा सिक्दा सिक्दै त्यो माइन्डै डाइभर्ट हुँदा हुँदै त्यो अर्को सिर्जनाहरू गर्नै सकिँदैन, होइन? अनि अरू यहाँको चाहिँ शिक्षाको कुराहरू पढाउनको लागि मात्रै पढाएको जस्तो भयो नि त। अब +2 भएपछि के गर्छ उसले, केही पनि जाने हुँदैन।
हो हो हो, छैन थ्योरी नलेज।
12 होइन, 12 वर्ष त उसको त लस भयो नि त।
हो हो हो,
अरू देशको शिक्षा हेर्नुहोस् तपाईँ, 10 कक्षा 12 कक्षा पढ्दाखेरि त क्रिएटिभ भइसक्छ, उसको माइन्ड कहाँ पुगिसकेको हुन्छ, होइन?
सबै कुरा क्रिएटिभ भइसक्छ।
अनि हामी चाहिँ के चिजमा उ गरिरहेछौँ भन्ने कुरा, त्यो कमजोरीहरूलाई चाहिँ हामीले अब चेन्ज गर्न सक्नुपर्छ,
सो त्यही त, अब तपाईँ हामी जस्तो खालि विदेशी नै मात्रै भन्दा पनि नेपालमा बसेर नेपाललाई चाहिँ एउटा सही लिडरसिप मात्रै दिन सक्यो र एउटा अघि तपाईँले भने जस्तै जनता नै अलिकति अवेर भइदियो भने पनि सायद नेपालको चेन्जेस चाहिँ सम्भव छ है।
केही गर्नुपर्छ। एकदमै सम्भव छ। तर तपाईँको धेरै टाइम पनि लाग्दैन नेपालले, किनभने यो प्राकृतिकले यति स्रोत साधन दिएको छ हामीलाई, होइन? जडीबुटीदेखि, होइन, तपाईँको यो प्राकृतिक हिसाबले त स्वर्गै छ नि। तपाईँको लागि चाहिने जिन्दगी जिउनको लागि चाहिने सबै चिज नेपालमा छ, उत्पादन पनि हुन्छ, होइन? व्यवस्थापन मात्रै गर्न सक्यो भने नेपाल एकदम स्वर्ग बन्छ।
नेपाल स्वर्ग बन्छ।
स्वर्गै थियो, अझै स्वर्ग बनाउनुपर्छ। मान्छेले जतिखेर पनि हिउँ पर्ने ठाउँसम्म त्यस्तो डेभलप गर्न सक्छ भने, होइन, जतिखेर पनि त्यस्तो अब 40-45 डिग्रीको तापक्रममा पनि मान्छेले त्यस्तो डेभलप गर्न सक्छ भने यहाँ त सबै चिज।
मरुभूमिमा त्यत्रो डेभलप छ घाममा। कतारले वर्ल्ड कप नै गरिदियो नि त।
अनि यो व्यवस्थापन
कसैले इमेजिन गराएको थियो कतारले वर्ल्ड कप होस्ट गर्छ भनेर? कसैले इमेजिन गराएको थियो?
एकदमै।
बा
अब त यो उखान भनेर विगतको त्यो दर्शनहरू पढेर मात्रै हुँदैन, व्यवहारमा चाहिँ अब नेपाललाई के चाहिन्छ, होइन?
दर्शन पनि यस्तो छ कि हामी सोसियोलोजी पढ्छौँ या कुनै फिलोसोफी पढ्न गयो भने फलानु दार्शनिकले यस्तो भनेको थियो, फलानु चाहिँ मार्क्सले यस्तो भनेको थियो। अब नेपालको नेताले के भन्यो, नेपालको हिस्ट्री के थियो त्यो पढाउँदैन के। अनि जापानको, तपाईँको जर्मनीको होइन, त्यहाँको चाहिँ हामीले पढेर भयो त, हामीले हाम्रो नेपालको इतिहास पढ्नु पर्यो नि त।
दर्शनलाई फलो चाहिँ गर्नुपर्छ।
अह
तर म चाहिँ कहिलेकाहीँ भन्छु, होइन, बुद्ध पनि यतिखेर जन्मेको भए बन्दुक बोक्थ्यो होला जस्तो लाग्ने कि, होइन? 2500 वर्ष अगाडि उसले पनि धेरै चिज त बेहोरेरै तपस्या गर्नुभयो, होइन, ज्ञान प्राप्त भयो।
हो हो हो।
तर अचेल तपाईँ तपस्या गर्नुहोस् त, तपाईँलाई त कि त पागलपनको संज्ञा दिन्छ, होइन?
रामबहादुर बमजनज्यूको विषयमा के भन्नुहुन्छ?
उहाँलाई पनि त्यस्तै त्यस्तै बनायो नि त यहाँ, होइन?
अह
उहाँले एउटा तपस्वी त हो नि उहाँ, होइन?
अह
केही न केही त छ उहाँमा, तर उहाँलाई त्यो
खास के भएको के जस्तो लाग्छ तपाईँले? जस्तो अब जुन रामबहादुर बमजनज्यू चाहिँ अब अहिले आएर चाहिँ एकदमै भनौँ न तपाईँको कस्टडीमै पर्नुभयो उहाँ होइन, उहाँलाई समातेरै लगियो। एउटा चाहिँ त्यस्तो विदेशीले आएर धरी उहाँको डकुमेन्ट्री बनाएको थियो कि 24 आवर्स।
यहाँ अब धेरै चिजहरू प्रुफ छ, होइन?
अह
उहाँले जुन तपस्याको जुन भनौँ न पावर चाहिँ उहाँले देखाउनु भएको पनि छ। तर यहाँ त अब विभिन्न चिज छ, होइन? यहाँ केही गर्न खोज्नेलाई गर्नै नदिने, होइन?
भनेपछि रङ टाइममा जन्मिनु भयो कि क्या हो रामबहादुर बमजनज्यू?
मलाई त्यही कहिलेकाहीँ त्यस्तो लाग्छ, मैले अघि भने होइन, बुद्ध पनि यो टाइममा जन्मेको भए त बन्दुक बोक्थ्यो होला, होइन? किनभने त्यो पिस माइन्ड गर्न हुन त उसलाई त्यो वातावरण पनि चाहिन्छ नि त, होइन?
चाहियो, राइट।
यो चिजहरू चाहिँ हामीले बुझ्न सक्नुपर्छ। हामी अब विगतको मैले भनिहालेँ, समय कहाँ पुग्यो, हामी कहाँको कुरो गरिरहेछौँ। आज खाना छैन अनि पर्सि चाहिँ खिर खान पाउँछ भनेर त कहाँ हुन्छ त?
आजलाई बाँच्न सक्नु पर्यो।
आजको व्यवस्थापन के गर्ने? आज खान पाए भयो, भोलि अर्को उसले केही गर्छ अनि पर्सि खिरसम्मको व्यवस्था हुन्छ त। त्यो चाहिँ हामीले हुन सकेको छैन नेपालमा।
राइट। आज धेरै कुरा भयो राजनीतिदेखि लिएर तपाईँको सबै कुरा निस्कियो।
हजुर।
किन भन्दाखेरि सधैँभरि एउटै कुरा के गर्ने, किनभने अब त्यो समयको माग पनि हो।
तर कतिपय म तपाईँले अहिले केही उठाउनु भयो होइन, आज चिया गफमा धेरै गफ पनि गर्न पाइयो। कलाकारहरूले राजनीति गर्नु हुँदैन भन्छ होइन, राजनीति चाहिँ सबैले गर्नुपर्ने चिज हो। तपाईँको राजनीति बिग्रेपछि सबै चिज बिग्रिन्छ, तपाईँको लाइफमा सबै चिज राजनीतिले काम गरेर हुन्छ होइन, बुझ्नु त पर्यो नि। तपाईँको जीवन जिउनको निम्ति सबै चिज राजनीतिसँग बाँधेको हुन्छ, सिस्टमसँग तपाईँ बाँधेको हुन्छ राजनीति त होइन। त्यही चेन्ज भयो भने त स्थायित्व आउनको निम्ति त त्यही राजनीति राम्रो हुनु पऱ्यो नि। त्यही राजनीतिले राम्रो नेतृत्व चयन गर्ने हो, त्यही राम्रो नेतृत्वले नै एउटा खाका तयार पारेर देशको डेभलप गर्ने हो होइन।
देश विकास।
म सिङ्गापुर जाँदाखेरि हाम्रो के अरे सिङ्गापुरमा लिक्वान चाहिँ एकदम लास्ट स्टेजमा थियो। बिहान 3 बजेतिर यस्तो रुँदो रहेछ कि त्यो सडकमा भएभरको त्यो जनताहरू होइन, प्रे गरेको होइन, भगवान् सरा मानेको बित्न लाग्यो भनेर।
मान्छेहरू सिङ्गापुरियनहरू रुने।
किनभने उसले त बालुवालाई होइन, एउटा बगरलाई उसले स्वर्ग बनाइदियो नि त यसको एउटा भिजनले होइन।
सिङ्गापुर, राइट। हजुर।
अनि हाम्रो के हुन्छ अहिले नेतृत्व आउँदाखेरि जनता यति वितृष्ण है, मुखमा जे आयो त्यही बोलेको छ नेतृत्वलाई, त्यो त हाम्रो लागि नराम्रो पक्ष हो नि।
हो हो हो।
एउटा भिजन भएको नेतृत्व आयो भने त होइन, त्यस्तो लिक्वान यो नेपालमा जन्म्यो भने त मुखले मात्रै राष्ट्रभक्ति भनेर भएन, व्यवहारमा लागू गर्नु पर्यो।
व्यवहारमा लाग्यो।
अनि मुखले चाहिँ अरूलाई चाहिँ खानु हुँदैन भन्ने, आफू चाहिँ खानेतिर लाग्यो भने त के हुन्छ होइन।
यो अहिले जे नेपालको स्थिति भइरहेछ त्यही हुन्छ।
नेपालमा चाहिँ मुखले बोल्ने चाहिँ धेरै नेतृत्व आयो, तर त्यागी नेतृत्वहरू साँच्चीकै बनाउँछु भने चाहिँ हृदयदेखि काम गर्नेहरू चाहिँ कम आयो।
कमाए।
विगतमा केही नेतृत्वहरूको सम्भावना थियो होइन, उहाँहरूले गर्न सक्नु भएन। अब त नयाँ नेतृत्व आएन भने चाहिँ नेपाल सम्भावना छैन, म चाहिँ त्यो देख्छु। तर आउनु पनि पर्छ।
तपाईँ चाहिँ के छ, तपाईँ आफै पनि भोलि गएर नेपाली राजनीति क्षेत्रमा विश्वदोङको एउटा कलाकारको हिसाबबाट पनि तपाईँ प्रवेश गर्ने केही त्यस्तो योजना छ कि छैन?
मेरो त त्यस्तो त अहिलेसम्म त्यस्तो प्लानिङ त छैन होइन, तर आवश्यकताले मान्छेलाई त्यो नेतृत्वको जिम्मा समयले माग गऱ्यो भने त्यो हुन पनि सक्छ।
छैन। भोलि समयले माग गर्यो भने
किनभने नराम्रै नराम्रो मान्छेहरू मात्रै आउन थाल्यो भने त कहीँ न कहीँ हामीले पनि हामी पछि हट्नु भनेको त नराम्रोलाई प्रोत्साहन दिएको जस्तो पनि हुन्छ नि त।
हामी पनि दोषी हौ नि त।
आवश्यकताले उ गर्यो भने त हामी कलाकारले चाहिँ राजनीति गर्नु हुँदैन भनेर छैन, गर्नुपर्छ।
जस।
म त भन्छु प्रत्येक व्यक्तिले राजनीति गर्नुपर्छ, तर बुझ्नुपर्छ के को लागि, डेभलपको लागि, यो बन्नको लागि, यस्तो बनाउनको लागि भन्यो भने त राम्रो हुन्छ।
सो भने पछाडि politics is a dirty game भन्नेलाई चाहिँ अब डर्टी गेम बनाउनु भएन,
त्यसलाई डर्टी रूपमा लिनु भएन, डर्टी छ भने त्यसलाई सफा गर्नु पर्यो, त्यो हाम्रो दायित्व हो,
लिनु भएन, सफा गर्नु पर्यो। किन बच्चादेखि हामीले के सुन्दै आयौँ भने पोलिटिक्स गर्ने हो भने no no no, politics is a very dirty game भन्थ्यो कि अब त्यो कन्सेप्ट चाहिँ चेन्ज गर्नु पर्यो।
चेन्ज गर्नुपर्छ। त्यो डर्टी चाहिँ किन बनायो भन्दाखेरि चाहिँ हामीले डर्टी भन्दा भन्दै हामीले ध्यान दिएनौँ, त्यो डर्टी माइन्ड भएकोहरूले चलाएपछि त डर्टी भइहाल्छ नि, त्यसलाई त हामीले सफा गर्नु मेन चिज त उही हो।
Politics is a beautiful game भन्ने चाहिँ बनाउनु पर्यो नि त।
हो, त्यो बनाउन सक्नुपर्छ। हजुर।
अलराइट विश्वजी, एकदमै रमाइलो लाग्यो मलाई, एकदमै एक्स्ट्रा चिया गफमा होइन, एकदमै एक्स्ट्रा कुराहरू कहिल्यै ननिस्केका कुराहरू पनि आज निस्क्यो। यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै तपाईँलाई र चिया गफ टिम होइन, प्राइम टिभी सम्पूर्ण परिवारलाई एकदमै thank you, सम्झिनु भयो। म खासै त्यस्तो इन्टरभ्यू दिन जान्ने मान्छे होइन होइन। तपाईँहरू सम्पूर्णलाई एकदमै thank you र दर्शकहरूलाई पनि एकदमै धन्यवाद, माया गरिदिनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ। हाम्रो सिर्जनाहरूलाई आलोचना पनि गरिदिनुहोस्, कहीँ कतै बिग्रेको छ भने त्यस्तो हामीले सुधार्ने कोसिसहरू होइन गर्न पाऊँ, अझ नयाँ राम्रो सिर्जनाहरू गर्न पाऊँ।
राइट।
जति माया गर्नुभएको छ देश तथा विदेशबाट यहाँहरू सम्पूर्णलाई एकदमै हृदयदेखि नै धन्यवाद। यस्तो माया सधैँ रहिरहोस्। मायाले हो संसार चल्ने होइन, अघि पनि हामीले अलिअलि कुरा उठायौँ मायाको, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई एकदमै यो मायाको निम्ति एकदमै धन्यवाद र यो माया सदा रहिरहोस् र बाँचुन्जेल नेपाली सङ्गीतमा, विशेष गरी नेपाली लोक सङ्गीतमा, तामाङ सेलो सङ्गीतमा काम गरिरहनेछु, यही भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
All right दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गीतकार, सङ्गीतकार तथा गायक विश्व दोङज्यूसँग र आज हामीले विशेष गरी तामाङ सेलो जगतकी क्विन भनेर हामीले चिन्ने इन्दिरा गोलेज्यू पनि अहिले एकदमै कठिन अवस्थामा हुनुहुन्छ, क्यान्सरबाट पीडित हुनुहुन्छ र उहाँको लागि यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँले नेपाल तामाङ कलाकार सङ्घ र त्यसै गरी विश्वजी लगायत एन्टायर उहाँहरूको टिम हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर एउटा कलाकारलाई, एउटा स्रष्टालाई देखाउनु पर्ने जुन एउटा सम्मान छ यतिखेर हामीले देखाउन सक्छौँ। तपाईँ हाम्रो दुई चार पैसाले पनि उहाँको जीवनको लागि एउटा नयाँ चाहिँ ज्योति मिल्न सक्नेछ, यही आह्वान हामी गर्न चाहन्छौँ। वेल, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो?
पक्कै पनि हामीलाई हाम्रो युट्युब च्यानलमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। आफ्ना कमेन्टहरू राख्न नभुल्नुहोला। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, विश्वजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.